नमस्कार दर्शकवृन्द, हामी शैक्षिक विमर्श कार्यक्रम लिएर उपस्थित भएका छौँ। शैक्षिक विमर्श कार्यक्रममा शिक्षा सम्बद्ध विषयका बारेमा हामीले उठान गर्दछौँ। शिक्षाका विविध गतिविधिहरू, पाठ्यक्रमदेखि लिएर हाम्रो शिक्षण सिकाइदेखि लिएर हाम्रो शैक्षणिक गतिविधिलाई, समग्र गतिविधिहरूलाई हामीले मूल्याङ्कन गर्ने गर्दछौँ र यस कार्यक्रममा शिक्षाका नीति सम्बद्ध व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने गर्दछौँ, चाहे वैदेशिक क्षेत्र होस् चाहे स्वदेशकै गतिविधिसँग सञ्चालित शिक्षा हुन्। यी विषयवस्तुसँग जोडिँदै गर्दा आजको कार्यक्रममा हामीले लामो समयसम्म आफूलाई शिक्षा विषयसँग सम्बद्ध रहेर जो नेपाल सरकारको पूर्व सचिव र राष्ट्रिय परीक्षा बोर्डका पूर्व अध्यक्ष आदरणीय डाक्टर महाशरण शर्मालाई हामीले आमन्त्रण गरेका छौँ। उहाँलाई अतिथिका रूपमा हामीले आमन्त्रण गरेका छौँ, जसको अनुभव लामो रहेको छ। आज हामी पक्कै पनि यो विषयसँग सम्बद्ध रहेर गहन वार्ता गर्नेछौँ। सर नमस्कार।
नमस्कार, धन्यवाद।
यहाँ लामो समयदेखि शिक्षासँग सम्बद्ध रहनुभयो, शैक्षणिक गतिविधिलाई नजिकबाट पनि निहाल्नु भएको छ, नेपाल सरकारसँग पनि आबद्ध रहनुभयो र राष्ट्रिय परीक्षा बोर्डको पूर्व अध्यक्ष पनि रहनुभयो र यहाँहरूले परीक्षालाई पनि नजिकबाट निहाल्नु भएको छ। परीक्षा एकदमै छिटो अथवा द्रुत गतिमा परीक्षा सञ्चालन गरेर र नतिजा ल्याउनु कतिको आवश्यकता हो र छिटो ल्याउँदैमा त्यसले चाहिँ कतिको प्रभाव पार्छ, हामी छिटो या गुणस्तरको कुरामा चाहिँ कतिको सचेत छौँ सर अहिलेसम्म?
धन्यवाद। वास्तवमा यो मैले परीक्षाको यहाँले चाहिँ सुरुमै परीक्षाकै विषय उठाइदिनु भयो, एकदमै धन्यवाद। र विगतमा हामीले चाहिँ परीक्षा लिइसकेपछि धेरै लामो समयसम्म नतिजा निकाल्न नसक्ने र धेरै लामो समयपछि मात्रै नतिजा निकाल्ने प्रक्रिया थियो। विगतको कुरा हामीले सम्झँदै समय परिवर्तन हुँदै जाँदाखेरि के हो त भने त्यो आवश्यकताले हरेक कुराहरूलाई छिटो र व्यवस्थित गर्ने कुराहरूलाई त्यतातर्फ लैजान्छ, होइन? त्यसो भएर हजुरले उठाउनु भएको परीक्षाको सवालको कुराहरू चाहिँ गर्दा नतिजा निकाल्ने कुरा हामीले हिजो विगतका सन्दर्भमा जुन हिसाबले लामो समयसम्म चाहिँ नतिजा ननिकालेको अवस्थामा विगत केही वर्षदेखि एउटा समयबद्ध हिसाबले सर्टेन जुन किसिमको के अरे सेड्युलभित्र, होइन, वार्षिक क्यालेन्डरभित्र चाहिँ जुन किसिमले निकालिराखेको अवस्था छ र अहिले यो वर्ष यहाँले उठाउनु भएको कुरा मैले चाहिँ यसरी बुझ्नुपर्छ।
पक्कै पनि एक महिनामा पनि रिजल्ट आउने रहेछ, तर यहाँहरूले त 3 महिना राखिराख्नुहुन्थ्यो।
एक महिनामा चाहिँ रिजल्ट आउने कुरालाई हजुरले इङ्गित गर्नुभयो, राम्रो हो। वास्तवमा हामीले एसएलसी एसी परीक्षाको नतिजा अहिले चाहिँ नेपाल सरकारले एक महिनामा, विशेष गरेर राष्ट्रिय परीक्षा बोर्डले एक महिनामा निकाल्यो। यो कुरामा नेपाल सरकारले पनि पुरा सपोर्ट गर्यो, होइन? त्यस हिसाबले यो विषयलाई हामीले एक महिनामा नतिजा निकाल्ने कुरालाई निकै सकारात्मक रूपले लिनुपर्छ। यो स्टेप एउटा फरवार्ड लुकिङ र एउटा स्ट्रेट चाहिँ डिसिजन हो।
भनेपछि यहाँहरूले गर्न नसकेको कुरा अहिले चाहिँ गरियो एक किसिमले भन्नुपर्दा, चाहेको भए त गर्ने रहेछ त सर।
यसलाई मैले चाहिँ सहयोग नै गर्छु। अब हजुरले गर्न नसकेको र सकेको कुरा कसरी यो गर्ने कुराहरू के कुरा गर्ने र के कुरा नगर्ने भन्ने विषय हो नि। वास्तवमा एक महिनामा नतिजा कसरी निस्क्यो त्यो ठिक छ, नतिजा निस्किसकेको छ, तर पनि हामीले चाहिँ र यसको एउटा सकारात्मक पाटो के छ भने एउटा सकारात्मक पाटो हामीले जो शैक्षिक सत्र कक्षा 10 र कक्षा 12 को कुरा यहाँले उठाउनुभयो, 10 पछि 11 कक्षा पढ्ने विद्यार्थी र त्यसपछि विशेष गरी चाहिँ अरू कक्षामा पढ्ने विद्यार्थीको जुन शैक्षिक सत्र हो त्यो शैक्षिक सत्र मिलान गर्न यसले सजिलो भयो। यो एकदमै राम्रो पक्ष चाहिँ छ। तर मलाई के लाग्छ भने हामीले यो नतिजा निकाल्ने कुरामा कतिपय विषयहरू चाहिँ हामीले चाहिँ धेरै यसको क्रेडिबिलिटीको कुरा, यसको चाहिँ विश्वसनीयताको कुरा, यसमा कुनै पनि त्रुटि नहुने विषयहरूलाई पनि यो कुराहरू गर्दा उत्तिकै चाहिँ हामीले विचार गर्नुपर्छ। र विगतदेखि चाहिँ जुन लाइनमा हामीले अगाडि आउँदै गरिरहेका छौँ त यो कुराहरू चाहिँ सकारात्मक पाटो छ। तर आगामी दिनमा मैले के कुराहरू चाहिँ म यहाँ राख्न चाहन्छु भने हामीले जति छिटो नतिजा निकालेका छौँ त्यसको चाहिँ पछाडि रहेका विभिन्न कन्सिक्वेन्सेसहरू, विभिन्न चाहिँ कुनै किसिमका त्रुटिहरू भयो भने आगामी दिनमा हामीले ती कुराहरूलाई पनि हेरेर अगाडि बढ्नुपर्छ। मैले यति कुरा हजुरसँग राखेँ।
भनेपछि यहाँहरूले विगतका दिनमा त्रुटि गर्नुभएको थिएन, अहिले चाहिँ 100 दिनमा रिजल्ट आउँदाखेरि त्रुटि आयो भन्न खोज्नुभयो, आफू बच्न खोज्नुभयो सर चाहिँ।
त्यसो होइन, त्यो लाइनबाट पनि नभनौँ, त्यो लाइनबाट विगतमा धेरै त्रुटिहरू भएका हुन्, होइन, विभिन्न, किनभने हामीले अहिले नेपालको परीक्षा प्रणालीभित्र कुनै एकदमै फास्ट आइटीबाट कुनै के अरे रिजल्ट गर्ने गरेका छैनौँ नि। यो त ह्युमेन मानवले गर्ने मानवीय त्रुटिहरू त हिजोदेखि आजसम्म भइरहेका छन्, स्वाभाविक हो।
स्वाभाविक हो।
तर हामी जति अगाडि जान्छौँ, हिजो त्रुटि भए अब त्रुटि चाहिँ फेरि पनि गर्दा केही हुन्न भन्ने होइन नि। हिजो भएका त्रुटिलाई सच्याउँदै जाने हो नि। हिजो भएका त्रुटिलाई सच्याउँदै जाने किसिमको कुरामा हामीले भोलिका दिनहरूमा पनि त्यो कुरालाई विचार राख्नुपर्छ। र मलाई चाहिँ के लाग्छ भने यहाँले जुन भन्नुभयो हामीले चाहिँ छिटो नतिजा दिने किसिमको कुरा सकारात्मक कुरा हो। मैले यति कुरा मात्रै राख्न चाहेँ।
अब यो नीतिगत रूपमा कुरा गर्दै गर्दा नेपाल सरकार शिक्षा मन्त्रालयका प्रवक्ताले नै भन्नुहुन्छ विगतका दिनमा एउटा आधार बसेन, अहिले हामीलाई आधार बसाउनका लागि चुनौती भएको छ भन्नुभएको छ उहाँहरूले।
यो एउटा कुरा कस्तो छ भने कसैले भन्यो, मानव कुनै व्यक्तिगत हिसाबले कसैले भन्ने कुरालाई मैले इङ्गित गर्न चाहन्न होइन। तर म एउटा शिक्षाको विद्यार्थी र एउटा शिक्षा मन्त्रालयको सिस्टमभित्र यो प्रणालीभित्र हिजोदेखि आजसम्म काम गरेको व्यक्ति भएको हैसियतले हिजोदेखि आजसम्म हामी यहाँनिर जहाँनिर जुन धरातलमा आइपुग्यौँ त्यो धरातलभन्दा हामी अगाडि बढ्ने हो नि। त्यसै हामीले यो धरातल आइपुग्दा यहाँ केही पनि छैन, जिरोबाट हामीले सुरु गर्छौँ, जिरोबाट हामीले सुरु गऱ्यौँ भन्न चाहिँ मिल्दैन। त्यसलाई धेरै विचार गरेर हामी अगाडि बढ्नुपर्छ। त्यसैले हामी जहाँनिरबाट जुन जुन परिस्थितिबाट हामी यहाँसम्म आइपुगेका छौँ अहिलेको परिस्थितिमा होइन, जुनसुकै सिचुएसन, हामीले शिक्षा मात्रै म भन्न चाहन्न कि हामीले नेपालको ओभरअल होइन सबै कुराको प्रणालीहरू, हरेक प्रणाली हरेक सेक्टर चाहिँ जहाँनिर हामी छौँ त्यहाँबाट चाहिँ हामीले त्यहाँ टेकेर हामी अगाडि बढ्ने हो। र त्यहाँ टेकेर अगाडि बढ्दा विगतका हाम्रा अनुभवहरू, विगतका हाम्रा प्रयासहरू, विगतका हाम्रा सफलताहरू र विगतका हाम्रा चाहिँ प्रगतिहरू र विगतका हाम्रा असफलताहरू, जहाँ जुन कुराहरूमा चाहिँ हामी असफल भएका छौँ, सफल हुन सकिरहेका छैनौँ, हामीले मेहनत गरिरहेका छौँ, ती कुराहरूलाई चाहिँ कसरी चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने लाइनमा जानुपर्छ।
ओके, त्यसलाई पनि क्रेडिट दिएर त्यसको आधारमा टेकेर अगाडि बढ्नुपर्छ।
मैले चाहिँ त्यसरी एकदमै यो कुरा क्लियरली चाहिँ यो लाइनमा मेरो चाहिँ आफ्नो एकदम स्पष्ट कुराहरू चाहिँ छ यसमा।
डाक्टर शर्मा मैले यहाँनिर जोड्न खोजेँ, डाक्टर शर्मालाई मैले एउटा कुरा के सङ्केत गर्न खोजेँ भन्दा हामी करिकुलम बनाएका छौँ, मूल्याङ्कनका कुराहरूमा पनि हामी अभ्यस्त छौँ, लामो समयको एउटा इतिहास छ।
हजुर,
तथापि हामीले मूल्याङ्कनको गर्ने कुरामा अथवा परीक्षालाई अलिकति मर्यादित गराउने कुरामा अथवा हाम्रो जुन विद्यार्थीहरू छन्, अहिले विद्यार्थीको जुन मानसपटल छ, विद्यार्थीहरूले अहिले गरिएको परीक्षा प्रणालीलाई मन पराइरहेका छैनौँ। के हामी पछाडि छौँ, सिस्टम नै हाम्रो अलिकति पछाडि छ भन्ने किसिमको आवाजहरू उठेको छ एक किसिमले भन्दा विद्यार्थीहरू एक्जाम फोबिया छ।
एउटा कुरा अहिलेको परीक्षा मलाई के लाग्छ भने अहिले चाहिँ विद्यार्थीले अहिलेको परीक्षा प्रणालीलाई मन पराएका छैनन्। कुनै रिसर्च फाइन्डिङ छ, मन पराएका छन् कि छैनन्? त्यसैले हामीले एउटा कुरा के हो त भने अहिलेको चाहिँ जुन किसिमको हाई स्टेक परीक्षा, जुन किसिमको उच्च दबावयुक्त परीक्षा प्रणाली हाम्रो परिवेशमा छ र अहिले संसार उच्च दबावयुक्त परीक्षा प्रणालीबाट डाइभर्ट भएको छ कि विद्यार्थीको मनोभावना र विद्यार्थीका चाहिँ हरेक आवश्यकतालाई हेरेर कम्तीमा चाहिँ यो कुरालाई त्यो स्ट्रेस चाहिँ नभइकन परीक्षा लिने सिस्टमतर्फ विश्व चाहिँ अगाडि बढेको छ। तर यति हुँदाहुँदै पनि एकछिन मैले भनिदिएँ, यति हुँदाहुँदै पनि हामीले सबैभन्दा राम्रो चाहिँ गरेको अहिलेको नेपाल विश्वको चाहिँ परीक्षा प्रणाली अथवा विश्वको चाहिँ शिक्षाको सन्दर्भमा सबभन्दा राम्रो गरेको कन्ट्री सिङ्गापुर हो नि, सिङ्गापुर हो।
फिनल्यान्डलाई हेर्छौँ, सिङ्गापुर हेर्छौँ।
हामीले फिनल्यान्ड मात्रै किन भन्छौँ जहिलेसुकै? फिनल्यान्ड मात्रै भन्ने होइन। हिजो फिनल्यान्डको कुरा पनि गर्ने हो भने फिनल्यान्ड हिजो पिसामा सबभन्दा राम्रो थियो, अहिले पिसामा चाहिँ सिङ्गापुर अगाडि भइरहेको छ। त्यसैले मैले चाहिँ यो सिङ्गापुरको उदाहरण लिएको हो। त्यसैले हामीले सिङ्गापुरलाई पनि हामीले हेऱ्यौँ भने त्यहाँको परीक्षा प्रणाली जुन किसिमको स्ट्रिक्ट, जुन किसिमको हाई स्टेक प्रणाली कक्षा 5 मा पनि चल्छ। तर हामी के हो त भने अब हामी यो प्रणालीलाई चाहिँ एकदमै प्रेसरयुक्त होइन, कम्पिटेन्सी बेस्डतिर चाहिँ जान आवश्यक छ। तर यति मात्रै होइन कि यो हाई स्टेक परीक्षा प्रणाली जहिलेसुकै यही लाइनबाट लाने होइन कि हामी अबको कन्टेक्स्टमा हामी कतातर्फ जानुपर्ने आवश्यकता छ भने विद्यार्थीहरूलाई सकेसम्म फर्मेटिभ एसेसमेन्ट, विशेष गरी आन्तरिक मूल्याङ्कनका कुराहरूमा चाहिँ बढ्ता त्यतातर्फ हाम्रा धेरै कुराहरूलाई मोडेर अथवा धेरै कुराहरूलाई परिवर्तन गरेर त्यो त्यतातर्फ हामीले जानुपर्छ। नेपालको कन्टेक्स्ट के हो त भने हामी अहिलेको चाहिँ यहाँले कुरा उठाउँदै गर्दाखेरि अहिलेको हाम्रो परीक्षा प्रणाली जुन छ नि, त्यो परीक्षा प्रणाली विगतदेखिको चाहिँ निरन्तरता हो। हाम्रो सोसाइटी एक दिनमा चाहिँ हाम्रो चाहिँ नेपाल सरकार, शिक्षा मन्त्रालय अथवा राष्ट्रिय परीक्षा बोर्ड अथवा कुनै नीतिगत रूपबाट खास गरी चाहिँ परीक्षा प्रणाली परिवर्तन गर्ने भनेर मात्रै परिवर्तन हुँदैन कि हामीले ओभरअल चाहिँ हाम्रो संस्कार, हाम्रो संस्कृतिमा पनि परिवर्तन हुन आवश्यक छ। हामीले किन यो भइरहेको छ त भन्दाखेरि यो परीक्षालाई ओभरअल चाहिँ आम नागरिकले, आम अभिभावकले यसमा विश्वास गरेका छन्। त्यसैले हामीले अब यसलाई चाहिँ परिवर्तन गर्ने सन्दर्भमा हामी विद्यालयमा आधारित परीक्षा जुन किसिमको आन्तरिक मूल्याङ्कनलाई चाहिँ पुरा विश्वस्त हुन खालको प्रणाली चाहिँ हामी स्पष्ट गर्न सक्छौँ सक्दैनौँ, त्यतातर्फ पनि हामी छलफल गर्ने।
यहाँले असाइनमेन्टलाई जोड्नुभयो, एउटा
यसको अर्थ चाहिँ हामी अगाडि चाहिँ जानुपर्छ। मैले भन्न खोजेको
अभिभावकहरू सन्तुष्टि छन् भन्नुभयो, तर अब यही परीक्षा प्रणालीसँग सम्बद्ध भएर विभिन्न किसिमका परीक्षाहरू त सञ्चालन हुन्छन्, तर विद्यार्थीलाई रिसर्चसँग जोड्ने किसिमको परीक्षा प्रणाली अझै हामीले किन विकास गरेका छैनौँ?
यस्तो छ
असाइनमेन्टमा जोड्ने भनेका छौँ, तर +2 ब्याचलर लेभल पढ्दै गरेका विद्यार्थीहरू पनि कहीँ न कहीँबाट रिसर्चसँग जोडिएको अवस्था हामीले छैन।
छैन, त्यो पक्का हो।
अब
किनभने हामी यहाँले चाहिँ यहाँलाई मैले के अनुरोध गरौँ भने वास्तवमा हामी चाहिँ हाम्रो परिवर्तन भनेको निरन्तर प्रक्रिया हो।
सानैबाट हामी जोड्नेलाई चाहिँ अह अह
हामी हिजो यस्तो थियौँ, अहिले संसार यहाँसम्म पुग्यो, हामी किन गएनौँ? भर्खरै उत्तर, यसको उत्तर र भर्खरै तुरुन्तै चाहिँ यो जादुको भरमा परिवर्तन हुने होइन।
अह
शिक्षा भनेको लङ टर्म प्रोसेस हो। त्यसो भएर पनि हामी जहाँबाट अहिलेसम्म आइपुग्यौँ त्यो मानसिकता, त्यो समाज होइन, त्यो परिवेश, अहिलेसम्म हामी कक्षा 10 को एसी परीक्षा हटाउने भन्यौँ नि, तर हट्न सकिरहेको छैन। र अहिले
यहाँले त दबाब दिनुभयो, हट्नै दिनु भएन। यहाँले
त्यसरी मैले व्यक्तिगत रूपमा दबाब दिने कुरा होइन, त्यो कुरा हो।
यहाँ पोस्टमै रहँदाखेरि पनि दबाब दिनुभयो।
कहिलेकाहीँ के हो त भने एसी परीक्षाको सन्दर्भ हामी जसरी हिजोदेखि यहाँसम्म आइपुग्यौँ, हामीले चाहिँ परीक्षा हटाउँदैमा सबै कुराको समाधान हुँदैन। परीक्षा हटाउने हो, तर परीक्षा हटाउने होइन, परीक्षालाई अर्कोतिर लैजाने हो। मोड यसको परिवर्तन, परीक्षाको चाहिँ जुन किसिमको प्रक्रिया हामीले लिने, परीक्षा लिने प्रक्रिया गरिरहेका छौँ त्यसलाई परिवर्तन गर्ने हो। किनभने एकदम
डाक्टर शर्मा, यहाँनिर जोडेँ कि मैले कक्षा 10 को परीक्षालाई यहाँले एकदम बढी जोड दिनुभयो विगतका दिनमा पनि, तर त्यसले त 11, 12 अथवा कक्षा 11, 12 भर्ना हुने कुरालाई चाहिँ बढी प्रायोरिटी दिनुभयो र निजी विद्यालय सञ्चालकहरूलाई बढी मात्रामा यसले मलजल गर्यो भन्ने किसिमको आवाज छ।
हजुर हजुर हजुर
यो आवाजलाई त हेर्नु पर्यो नि सर।
यस्तो हो। बाहिर यो आवाज हजुरहरूले चाहिँ जुन किसिमको प्रश्नहरू उठाउनुहुन्छ, क्लास 10 मतलब कक्षा 10को विद्यार्थीलाई एउटा कुरा हामीले व्यवहारिक रूपमा हेर्नुपर्नेछ।
लगातार कक्षा 10 पढिरहेको विद्यार्थी
म चाहिँ कुनै पनि परीक्षालाई हाई स्टेक परीक्षामा कन्टिन्यू लानुपर्छ भन्ने मान्छे होइन, तर 9देखि 12सम्म हाम्रो कस्तो छ नेपालको कन्टेक्स्ट हजुरलाई थाहा छ कि छैन?
9, 12 त माध्यमिक त हो नि सर, सेकेन्डरी लेभल होइन नि।
एकपटक मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रा गाउँहरू, हाम्रा जिल्लाहरू, हरेक विद्यालयहरू कक्षा 1देखि 12सम्म चल्न सक्छन्? प्रत्येक हाई स्कुल 1देखि 12सम्म चल्न सक्छन्?
त्यो अवस्था छैन संरचनागत दृष्टिकोणबाट।
छ? छैन। संरचनागत दृष्टिकोणबाट 1देखि 10सम्म चलेका विद्यालयहरू छन्, 1देखि 12सम्म चलेका विद्यालयहरू छन्, 1देखि 5सम्म चलेका, 8सम्म चलेका विद्यालयहरू छन्।
8
यो स्ट्रक्चरल कुराहरू के हो त भने कक्षा 10 को कुरा के हो भने हिजोदेखि हाम्रो अभिभावक, हाम्रो सिस्टमले 1990देखि आएको सिस्टमले विश्वास गरेको चाहिँ के हो त भने एसी परीक्षा हो। अहिले यहाँ मलाई लाग्छ कि राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुँदा हजुरले चाहिँ यसो गर्नुभयो जुन भन्नुभयो, अहिले मिडियाहरू हामीले चाहिँ कक्षा 10 को रिजल्ट निस्कँदाखेरि हामीले हेऱ्यौँ भने हजुरकै मिडियाहरू हजुरहरूले कति विज्ञा के अरे यहाँ त्यसलाई चाहिँ हाई रूपबाट हेर्नुहुन्छ, तर कक्षा 12 को परीक्षाको सन्दर्भमा मिडियाहरूको सन्दर्भमा हेरौँ, अरूको सन्दर्भमा हेरौँ, त्यति चाहिँ प्रायोरिटी दिएको छैन। त्यसो भएर यो के हो त भने सांस्कृतिक रूपले यो चाहिँ एकदमै प्रत्येकको चाहिँ प्रत्येक भित्रै रहिरहेको छ कि कुरो त्यसो हो।
यहाँहरूले त्यसैलाई प्रायोरिटी दिनुभयो, मिडियाले त दिनै पर्यो त आखिर।
त्यसो भएर पनि हामीले चाहिँ सतही र सर्फेसियल बोल्ने कुरा होइन कि किन यसको गरिमा अथवा यसलाई किन यसरी चाहिँ प्रायोरिटी दियो भनेको अहिलेसम्म कक्षा 10 पास गरेर बाहिर चाहिँ कतिपय मान्छेहरू भर्ती हुन जान्छन्। एउटा कुरा हेर्नुहोस्, कतिपय 10 कक्षा पास गरेपछि अहिले हामीले चाहिँ विद्यालयको पिएन हुन अथवा कुनै ठाउँको चाहिँ एउटा सहयोगी हुनको लागि अथवा चाहिँ अरू कुनै ठाउँमा सहयोग हुनको एसीलाई चाहिँ योग्यतालाई पनि मानिरहेका छौँ। कतिपय सन्दर्भमा खरदारकै लागि लोकसेवाको चाहिँ अहिले चाहिँ के हो त भने योग्यता एसी परीक्षा भनिरहेका छौँ। त्यसै यो सबै कुरा के हो त भने शिक्षा एउटा कुरा एकछिन मात्रै, शिक्षा मन्त्रालय र सिस्टम अन्तर्गतको सिस्टम मात्रै होइन, ओभरअल सिस्टम चाहिँ को संयोजन हुनुपर्छ, कोअर्डिनेसन हुनुपर्छ। लोकसेवा आयोग, युनिभर्सिटी, शिक्षा मन्त्रालय, अरू प्राइभेट सेक्टर, यो कुरो के हो त भने हामीले एकैचोटि शिक्षा मन्त्रालयभित्र एउटा राष्ट्रिय परीक्षा बोर्डले मात्रै अथवा मन्त्रालयले मात्रै गरेर चाहिँ होइन कि यो त ओभरअल सिस्टम हो। त्यसो भएर हामी के हो त भने बिस्तारै यो परीक्षालाई पनि जब चाहिँ हामीले यसलाई प्रदेशतर्फ लाने भनेर जुन किसिमको डिसिजन भएको छ, हामीले संविधानको सन्दर्भमा त्यसपछि आएका हरेक डकुमेन्ट्समा पनि हामीले कक्षा 10 को परीक्षालाई प्रादेशिक रूपबाट लाने भनेर हामीले चाहिँ हजुरले व्यक्तिगत रूपमा हजुर आएपछि भन्नुभयो। त्यसो भएर पनि म के भन्छु भने म आइसकेपछि एउटा राष्ट्रिय परीक्षा बोर्ड नियमावली बनायौँ र त्यो नियमावलीले चाहिँ कक्षा 10 को परीक्षाको व्यवस्थापन प्रदेशले चाहिँ गर्ने र प्रदेश परीक्षा व्यवस्थापन समिति भनेर हामीले बनाएका छौँ। तर त्यही लाइनमा प्रदेशले धेरै कुराहरूको व्यवस्थापन गर्छ र अहिले पनि के छ भने कम्तीमा चाहिँ राष्ट्रिय रूपमा राष्ट्रिय परीक्षा बोर्डले स्ट्यान्डर्डको कुराहरूलाई कन्ट्रोलमा राख्नै पर्छ भनेको कारणले प्रश्नपत्र निर्माणको कुराहरू राष्ट्रिय परीक्षा बोर्डले र सर्टिफिकेसन गर्ने कुरा राष्ट्रिय परीक्षा बोर्डले गर्छ, तर अरू सबै कुरा प्रदेशले गर्छ। र अब नेपाल सरकारले नेक्स्ट इयरदेखि चाहिँ सबै कुराहरू प्रदेशलाई दिने भन्ने खालको कुराहरू जुन गरिरहेको छ यो सकारात्मक कुरा हो। तर एउटा कुरा म अझै पनि भन्न चाहन्छु कि अहिले चाहिँ हामीले नेपालको कन्टेक्स्टमा 7वटा प्रदेशमा आफ्नै आफ्नै हिसाबले प्रश्नपत्र निर्माण गरेर त्यो स्ट्यान्डर्ड मेन्टेन गर्ने कुरामा अझै पनि राष्ट्रिय परीक्षा बोर्डले त्यो स्ट्यान्डर्ड मेन्टेन गर्ने कुराहरूमा केन्द्रबाट चाहिँ त्यो चाहिँ हेर्नु चाहिँ पर्छ, हेर्नै पर्छ।
त्यही त, मोनिटरिङ गर्नुपर्छ।
मैले चाहिँ टोटल चाहिँ किनभने हामीले एउटा प्रदेशको एउटा किसिमको चाहिँ स्ट्यान्डर्ड र अर्को प्रदेशको अर्को स्ट्यान्डर्ड हुनु चाहिँ राम्रो छैन। नेपाल जस्तो यति सानो कन्ट्रीमा यस्तो खालको कुराहरूमा राष्ट्रिय परीक्षा बोर्डले चाहिँ एउटा स्ट्यान्डर्डको चाहिँ मोनिटरिङ गर्ने र त्यसलाई स्ट्यान्डर्ड कन्ट्रोल गर्ने, प्रश्नपत्रहरू चाहिँ के अरे बनाउने किसिमको कुराहरूमा त्यसको चाहिँ ओभरअल ओभरलुक चाहिँ राष्ट्रिय परीक्षा बोर्डले गर्ने र अरू व्यवस्थापकीय पाटो चाहिँ प्रदेशले गर्नुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण रहेको छ।
यो राज्य अब सङ्घीयतामा गयो, यत्रो दशकौँ वर्ष भइसक्यो, एक किसिमले एक दशकभन्दा बढी भइसक्यो, तथापि शिक्षामा यो टालटुल गर्ने प्रवृत्ति छ। शिक्षा ऐन आउनु पनि सकेको छैन र कसको अधिकार के भन्ने कुरा राम्रोसँग बाँडफाँड पनि छैन। अहिले विरोधाभास छ, विभिन्न किसिमका शिक्षकहरूका पनि आफ्नै किसिमका माग मुद्दाहरू रहेका छन्। हामी कसैको अन्डरमा बस्न सक्दैनौँ, एक किसिमले भन्नुपर्दा अब वडाध्यक्षको अन्डरमा हामी बस्न सक्दैनौँ भन्ने किसिमका आफ्नै गुनासाहरू उहाँ छन्। अब यो के छ, सङ्घीयता अनुरूप हामीले अझ शैक्षिक गतिविधिलाई, शैक्षणिक क्रियाकलापलाई अथवा यो करिकुलमलाई, नियमावलीलाई, ऐनहरू यो किसिमबाट अगाडि बढाउन सकेनौँ?
एउटा यस्तो हो, वास्तवमा हामीलाई अहिलेसम्म हेर्दाखेरि शिक्षा जब
प्रारूपको कुरा गरेका छौँ हामीले 2076सँग।
नेपालको कन्टेक्स्टमा सङ्घीयता 2072 पछि नेपालको संविधानले जुन किसिमको प्रदेश र स्थानीय तहको कुरा आयो र धेरै कुराहरू शिक्षाका धेरै अधिकारहरूलाई चाहिँ स्थानीय तह, शिक्षाका विशेष गरी विद्यालय तहको अधिकार चाहिँ स्थानीय सरकारलाई र कतिपय कुराहरू चाहिँ प्रदेशले संयोजन गर्नुपर्ने, जस्तै टेक्निकल भोकेसनल एजुकेसनको कुरा, क्यापेसिटी बिल्डिङको कुरा, यो कुरा आयो। तर अहिलेसम्म चाहिँ शिक्षा ऐन आउन नसक्नु, शिक्षा नीतिको कुराहरू पनि छ र संविधान अनुसार यति वर्ष हामीले 72देखि 82, 83, 10-11 वर्षसम्म पनि यो ऐन आउन नसक्नुमा कुनै ब्युरोक्रेटिक कुरा, ब्युरोक्रेसीले मात्रै नल्याएको भन्न मिल्छ, त्यो कुरो होइन कि वास्तवमा यो नेपाल सरकार चाहिँ विगतदेखि अहिलेसम्म आइपुग्दाखेरि यो 11 वर्षसम्म पनि ल्याउन नसक्नुमा त कम्तीमा सरकारको कुनै न कुनै हिसाबबाट चाहिँ सरकारको कमजोरी त पक्कै हो, होइन?
होइन, शिक्षालाई अलिकति ओझेलमा पार्न खोजियो,
हामीले चाहिँ शिक्षाको प्राथमिकता, शिक्षामा चाहिँ बजेटको हिसाबले, बजेटको चाहिँ प्राथमिकता खास गरी प्रतिशतको हिसाबले चाहिँ शिक्षामा बजेट विनियोजन भए तापनि नेपाल सरकारको प्राथमिकता शिक्षामा चाहिँ कमै छ।
प्राथमिकता
यो कुरा सबैको हिसाबले, ब्युरोक्राट्सको हिसाबले पनि, अरू हिसाबले हामी एउटा आम नागरिकको हिसाबले यो भन्नु नै पर्छ। किनभने हामीले सबै ठाउँमा शिक्षा भनेको एउटा विकासको, हरेक विकासको पनि आधार हो भनेर चाहिँ हामीले भन्छौँ। तर शिक्षालाई जुन किसिमको प्राथमिकतामा राख्नुपर्ने हो त्यो प्राथमिकतामा राख्न नसकेको हो कि भन्ने खालको कुरा क्लियरै छ।
नीतिगत रूपमा ल्याउनका लागि नीतिगत रूपमा अगाडि आउन पनि फेरि आर्थिक पाटोले नै रोकेको हो। यहाँनिर 10-12% त कमसेकम पनि राज्यले छुट्याएकै छ त अहिलेसम्मको इतिहासमा,
होइन, यस्तो हो, होइन, यस्तो हो।
अभ्यास त त्यही छ।
यो के छ भने नेपालको इतिहासमा त 17% पनि होइन, 17% पनि आयो, होइन, 10% नेपालमा अहिले हामीले हेर्दैौँ भने कतिपय सन्दर्भमा अहिले सरकारले जुन किसिमको बजेट छुट्याएको छ शिक्षामा, त्यो शिक्षामा छुट्याएको बजेट कुनै कुनै ठाउँहरूमा त्यसको उपयोग राम्रोसँग नभएको अवस्था पनि छ।
आयो कम्तीमा एभरेजमा 10-12% त छँदैछ। फ्रिज भएको अवस्था छ।
त्यहाँनिर फ्रिजभन्दा पनि कतिपय सन्दर्भमा त्यो समस्या गभर्नेन्सको समस्या हो र कतिपय ठाउँमा शिक्षामा पुगेको चाहिँ छैन। यहाँलाई भन्नुपर्दा हामीले क्वालिटी एजुकेसनको कुरा उठायौँ, होइन?
क्वालिटी एजुकेसनको कुराहरू गर्दा हामीले सामुदायिक विद्यालयमा शिक्षक व्यवस्थापनको कुरा अहिलेसम्म मिलाउन सकिरहेका छैनौँ, विषयगत शिक्षक दिन सकिरहेका छैनौँ। तर भइरहेको शिक्षकहरूको एउटा यो दरबन्दी मिलानको कुरा होइन, डिस्ट्रिब्युसनको कुरा र चाहिँ स्थानीय तहमा गएका विद्यालयहरूको चाहिँ एउटा डाउन साइजिङ होइन र मर्जिङ, यी कुराहरू जुन छन् त्यही कारणले पनि अहिलेको सरकारले विगतदेखि उठाउँदै आएको कुरा हो र अहिलेको सरकारले अझै यसलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने गरिरहेको कुरा पनि हामीले अहिले चाहिँ आइरहेको देखिन्छ। र तर पनि के हो त भने यहाँनिर यहाँले उठाउनु भएको अहिलेसम्म किन यसो हुन सकेन भनेपछि एउटा ग्याप चाहिँ शिक्षा ऐनको कुरा पनि हो। किन भनेदेखि यो चाहिँ सन्दर्भमा किन चाहिँ भने जहिलेसुकै चाहिँ सङ्घले गरेको कुरा, प्रदेशले गरेको कुरा र स्थानीय तहले कुन कुन कुराहरू प्रति कुन कुन कुराको लागि को को प्रति एकाउन्टेबल हुने भन्ने खालको कुरा अलिकति यो स्पष्ट साथ आएको छैन, तर भएन।
विधानमा क्ल्यारिटी भइदिएन
तर कहीँ के छ भने राम्रो गर्नेहरूले पनि फेरि यही ऐन नियमावलीभित्र पनि राम्रो गरिरहेको अवस्था छ। त्यसैले सबभन्दा मेजर कुरो मैले के देख्छु भने हो, नीतिगत रूपमा चाहिँ नयाँ नीति आउन पर्छ त्यो कुरा, किनभने समय सान्दर्भिक हामी ऐन छैन त्यो किसिमको कुरा। तर पठन पाठनको सन्दर्भमा हामीले क्वालिटी एजुकेसन दिने किसिमको कुराहरूमा हामीले चाहिँ के हो त भने भइरहेको चाहिँ व्यवस्था, भइरहेको चाहिँ रिसोर्सको उपयोग पनि उत्तिकै महत्त्वपूर्ण हो।
छ।
तर पनि हामीले यहाँले भने जस्तै तर के छ भने शिक्षामा रिसोर्स चाहिँ पुगेको चाहिँ छैन, किनभने अन्तर्राष्ट्रिय रूपमा हामीले चाहिँ जुन किसिमको प्रतिबद्धता गरेका छौँ, नेपालमा संविधानमा चाहिँ हामीले जुन प्रतिबद्धता गरेका छौँ, संविधानले हरेक बालबालिकालाई चाहिँ जुन किसिमको शिक्षाको अधिकारलाई चाहिँ एकदम व्यवस्थित गर्ने कुरा भनेको छ। हामीले अझै जुन किसिमको जुन डिफरेन्सेस एकदमै चाहिँ डिस्क्रिमिनेसन चाहिँ हामीले देख्छौँ नि, त्यो कुरा के हो त भन्दाखेरि साँच्चै गभर्नेन्सको कुरा एउटा समस्या हो, दोस्रो कुरो शिक्षामा रिसोर्सको समस्या हो र तेस्रो कुरा के छ भने पोलिसीगत रूपमा नीतिगत हिसाबले नीतिगत कुराहरू चाहिँ भए तापनि हामीले कानुनमा ती कुराहरूलाई रिफ्लेक्ट गर्न नसकेको अवस्था छ। यही कारणले पनि हामी चाहिँ यी धेरै यावत समस्याहरू गर्न सकिरहेका छैनौँ। तर यी कुराहरूमा चाहिँ काम गर्ने कुरा, नीतिलाई कार्यान्वयन गर्ने कुरा सबभन्दा प्रमुख समस्याको रूपमा म देख्छु।
होइन, एउटा हिजोको दिनमा यहाँ एउटा पोलिसी लेभलमा पनि हुनुभयो, एक किसिमले भन्नुपर्दा एउटा पोस्टमा पनि रहनुभयो र आजको दिनमा त्योबाट बाहिर रहनुभएको छ।
हजुर,
तथापि शिक्षाप्रतिको आकर्षण यहाँको रहिरहेको छ अथवा शैक्षिक क्षेत्रमा केही गरौँ भन्ने किसिमको हुटहुटी यहाँको छ, तर पनि दबाब दिन सक्नु भएको छैन, क्रेडिट अझै आउन सकेको छैन। हुन त यहाँले बिस्तारै हुन्छ भन्ने किसिमको कुरा दिनुभएको छ। अब यो पुस्ताले तत्कालै रिजल्ट खोज्ने किसिमको पुस्ता छ, पुस्ताको कुरालाई पनि त हामीले सम्बोधन गर्न सक्नुपर्छ होला।
त्यो होइन, यस्तो छ, यो एकदमै राम्रो कुरा उठाउनु भयो। हामीले अहिलेको एउटा मुभमेन्ट, एउटा इन्टरनेसनल मुभमेन्ट के छ भने एकदमै फास्ट ग्रोइङ छ, एकदमै छिटो। कतिपय विषयहरू चाहिँ को रिजल्ट चाहिँ छिटो आउँछ होइन। हामीले कुनै निर्माणका कुराहरू गऱ्यौँ भने, गर्न खोज्यौँ भने, अहिले निर्माण गर्न चाहिँ खोज्यो भने नेक्स्ट इयर चाहिँ त्यसको रिजल्ट आयो। तर एजुकेसनको रिजल्टलाई अहिले भर्खरै उत्तिखेरै एजुकेसनमा रिजल्ट हामीले खोज्नु चाहिँ हुँदैन। हामीले यो धेरै लङ टर्म हो। तर हामीले हिजो चाहिँ जहाँ थियौँ नि, हामीले पछाडि फर्केर हेर्दा हामीले 2001 को कुरा हामीले हेऱ्यौँ नि, धेरै टाढा नजाउँ, हामीले 2001मा सबैका लागि शिक्षा भनेर 2015सम्म सबैका लागि शिक्षा पुरा गर्ने भनेर अन्तर्राष्ट्रिय रूपमा हामीले कमिटमेन्ट गऱ्यौँ। नेपालले चाहिँ जुन कमिटमेन्ट गर्यो 2015सम्म आइपुग्दा सबैका लागि शिक्षा हामीले चाहिँ त्यो के गऱ्यौँ त भन्दाखेरि इनरोलमेन्टको कुरामा धेरै विद्यार्थीहरू इनरोलमेन्ट त भए, तर क्वालिटीको सन्दर्भमा हामी पछाडि रह्यौँ। त्यसो भएर अहिलेको मुख्य समस्या शिक्षामा क्वालिटीको पनि समस्या हो नि। त्यसो भएर हामी अहिले चाहिँ हामी जुन द्रुत गतिले चाहिँ विश्व अगाडि बढिरहेको छ, एआईको कुरा होइन, अहिले त हामी चाहिँ यति छिटो चाहिँ विश्व दौडेको छ र त्यो दौडाइमा हाम्रो चाहिँ हामी जति दौडाउनु पर्ने हो नि, जति अगाडि जानुपर्ने हो, त्यो हामी जान सकिरहेका छैनौँ। त्यसैले त्यो जान नसक्नुको कारण के हो त भन्दाखेरि हाम्रा चाहिँ रिसोर्सको कन्सटेन्टको कुरा छ होइन, हाम्रो चाहिँ क्यापेसिटी बिल्डिङको कुरा छ। हामीले स्थानीय तहमा सङ्घीयता आयो, स्थानीय तहमा चाहिँ सबै कुरा स्थानीय तहले गर्ने भन्यौँ, स्थानीय तहको क्यापेसिटी खै, त्यो क्यापेसिटी डेभलप गराउने जिम्मेवारी त सङ्घीय सरकारको पनि हो नि। हामीले त्यतातर्फ पनि ध्यान दिन आवश्यक चाहिँ हो। त्यसो भएर पनि अहिले पनि हामीले हेर्दाखेरि कतिपय स्थानीय तह जो चाहिँ क्यापेसिटेड छन्, जो राम्रो छ, जो रिसोर्सफुल छन् होइन, त्यस्ताले त राम्रो गरिरहेकै छन् नि, त्यो चेन्जेस आएको छ नि।
होइन, इन्टरनेसनल अभ्यास पनि गर्नुभएको छ केही विद्यालयहरूले, यहाँको मात्र होइन, इन्टरनेसनल अभ्यास पनि गर्नुभएको छ। त्यो अभ्यास अहिले हाम्रो परिप्रेक्ष्यमा कतिको आवश्यकता हो र त्यो अभ्यासले हामीलाई लक्ष्यमा पुर्याउन सक्छ या सक्दैन?
होइन, यस्तो हो, यो यस्तो हो, यो त खास गरी कुनै नेपालको सन्दर्भ, नेपालमा चाहिँ के छ भने पब्लिक र प्राइभेट इन्स्टिट्युसन्सको व्यवस्था पनि छ होइन।
विभिन्न किसिमका बोर्डहरूलाई फलो गरिएको छ।
हामीले पब्लिक स्कुल्सलाई जुन हिसाबबाट जुन तहको क्वालिटी दिनुपर्ने, जुन न्यूनतम क्वालिटी दिने किसिमका कुराहरू सम्पूर्ण विद्यालयहरूमा एउटै किसिमको क्वालिटी छ भनेर भन्न सकेको अवस्था छैन। तर कतिपय प्राइभेट स्कुल्सहरूले चाहिँ अन्तर्राष्ट्रिय रूपमा त्यो लाइनको चाहिँ रिसोर्सहरू खर्च गरेर, त्यो खर्च त कसरी गरेको छ त्यो छुट्टै विषय छ, तर त्यो रिसोर्स खर्च गरेर कतिपय सन्दर्भमा एउटा इन्टरनेसनल क्वालिटीको त्यो स्ट्यान्डर्डको चाहिँ शिक्षा दिएको अवस्था पनि छ। त्यसैले यो के हो त भने हामीले हाम्रो संविधानले यो चाहिँ प्यारेन्टल चोइसको कुरा दिएको हो। त्यसो भएर पनि हामीले यी कुराहरू हामी जब प्राइभेट सेक्टरलाई एउटा अन्तर्राष्ट्रिय रूपको चाहिँ होइन एजुकेसन का चाहिँ हरू फेसिलिटिजहरू राख्ने हामीले चाहिँ एउटा चाहिँ के अरे अथोरिटी दिएका छौँ भने हामी हाम्रो पब्लिक स्कुल्सहरूको क्वालिटीलाई कम्तीमा न्यूनतम क्वालिटी चाहिँ हरेक विद्यालयहरूको त्यो क्वालिटी हुने अवस्था सिर्जना गर्न आवश्यक छ। त्यसैले पनि मैले के कुरा भन्यो भने सामुदायिक विद्यालयमा पनि कतिपय हामीले काठमाडौँका भनौँ, सहरी क्षेत्रका कतिपय विद्यालय, इभेन कतिपय गाउँका विद्यालयहरू राम्रो चाहिँ जसले मेहनत गरेको छ, जहाँ लिडरसिप राम्रो छ, जहाँ चाहिँ को पालिकाहरूले सपोर्ट गरेको छ, जहाँ प्यारेन्ट्सले सपोर्ट गरेको छ, त्यो ठाउँमा चाहिँ राम्रो छ नि। तर हामीले अहिले काठमाडौँका विद्यालयहरू र चाहिँ हुम्ला जुम्ला जहाँ दुर्गम बस्तीमा भएका जुन चाहिँ एकदमै निरीह, जुन विभिन्न किसिमको भौतिक व्यवस्था पनि छैन, त्यस्ता विद्यार्थीहरूको सन्दर्भमा पनि ती विद्यार्थी र यहाँका विद्यार्थीको जुन किसिमको हामीले चाहिँ मूल्याङ्कन गर्छौँ एउटै गर्नुपर्ने परिस्थिति छ हामीले पाठ्यक्रमको हिसाबबाट। तर हामीले हेर्नुपर्ने कुरा के हो भने त्यो जहाँ पिछडिएको, जहाँ कमजोर भएको चाहिँ ठाउँहरू छ त्यसलाई सबभन्दा पहिला सपोर्ट गर्न आवश्यक छ।
होइन, सपोर्ट चाहिँ के हिसाबबाट गर्ने, त्यहाँको आवश्यकतालाई बढी प्रायोरिटी दिने कि हामी IT सेक्टरबाट अगाडि बढ्ने कि उनीहरूलाई यही करिकुलमसम्म बढी अभ्यस्त गराउने कि?
त्यसैले हामीले चाहिँ होइन, त्यो त हामीले अहिलेको सन्दर्भमा फ्लेक्जिबल करिकुलमको कुरा पनि भोलिका दिनमा आउला, तर अहिले हामी के हो त भने नेसनल करिकुलमलाई चाहिँ हामीले फलो गरिरहेका छौँ नि। नेपालले अहिले राष्ट्रिय पाठ्यक्रम जुन अहिले चाहिँ हामीले नेपालको कन्टेक्स्टमा हेऱ्यौँ भने 2076को जुन पाठ्यक्रम प्रारूप त्यो अगाडि त्यो कार्यान्वयनमा छ र त्यसको आधारमा पाठ्यक्रम कार्यान्वयन छ र अहिले चाहिँ त्यसलाई पनि रिभ्यू गर्ने अहिले बदलिँदो परिवेशमा अहिले भर्खर जुन किसिमको नयाँ सरकार बन्यो, नयाँ सरकारले चाहिँ अहिलेको जुन पुरानो जुन पाठ्यक्रम प्रारूप छ त्यो पाठ्यक्रम प्रारूपलाई चाहिँ कम्तीमा नयाँ कन्टेक्स्ट अनुसार चाहिँ त्यसलाई चाहिँ रिभ्यू गर्ने, संशोधन गर्ने, बदलेर जाने भनेर अहिले काम गरिरहेको छ।
प्रारूप छ।
र यो काम गर्ने किसिमको कुरामा के छ भने अहिलेको विश्व परिवेश, अहिलेको एआई जुन आएको परिवर्तन होइन, सूचना तथा सञ्चारमा आएको परिवर्तन र अहिले चाहिँ हामीले चाहिँ अहिलेका विद्यार्थीले के कुराहरू खोजिरहेका छन्, अहिलेको बजारले के कुरा खोजिरहेको छ, त्यो लाइनमा परिवर्तन के अरे पाठ्यक्रमलाई त समय सान्दर्भिक गराउँदै लाने त सरकारको दायित्व हो र त्यही लाइनमा अहिले चाहिँ सरकारले काम गरिरहेको अवस्था छ होइन। त्यसो भएर पनि हामीले चाहिँ हेर्नुपर्ने कुरा के हो त भने सबभन्दा पहिलो प्रायोरिटी चाहिँ पाठ्यक्रम हो र अघि यहाँले परीक्षाको कुरा उठाउनु हो र हामीले क्लासरुमलाई चाहिँ शिक्षण सिकाइलाई राम्रो पार्नको लागि पाठ्यक्रम अनुसारको परीक्षा पद्धति होइन, परीक्षा शिक्षण सिकाइ, यी तिनटै कुराहरूलाई जोडेर लान आवश्यक चाहिँ छ
शिक्षण सिकाइ। अब मैले यहाँ डाक्टर साहबलाई जोडेँ, मैले विशेष गरेर शिक्षक केन्द्रित छ, टिचर ओरिएन्टेड हामी क्रियाकलापहरू बढी मात्रामा अझै सञ्चालन गरेका छौँ। के यो करिकुलमका कारणले गर्दा नै शिक्षक ओरिएन्टेड अझै हुनु परिरहेको हो? लेक्चर मेथडलाई नै बढी मात्रामा फलो गर्ने एउटा प्रवृत्ति बढी मात्रामा छ, अथवा शिक्षकलाई हामीले प्रशिक्षण गर्न सकिरहेका छैनौँ, प्रशिक्षित गराउन सकेका छैनौँ, जसले शैक्षिक गुणस्तरमा पक्कै प्रभाव पार्छ होला।
होइन। अब यस्तो छ, यो कुरा हामी एकदमै
फिल्ड भिजिटको कुराहरू आएको छ होला अहिले विभिन्न किसिमका।
राम्रो कुरा उठाउनु भयो। यो कुरा कहाँबाट सुरु गर्नु पर्यो भने हामीले करिकुलम त एउटा भयो, करिकुलम इम्प्लिमेन्टेसन गर्ने त टिचर हो नि, शिक्षक हो नि। शिक्षकलाई हामीले कस्तो शिक्षक हामीले उत्पादन गऱ्यौँ त्यहाँबाट सुरु गर्ने हो। अहिले हामी अहिले भर्ना भइसकेको, अहिले स्थायी भएको काम गरिरहेको शिक्षकलाई ट्रेनिङ दिने र उसलाई क्यापेसिटेट गर्ने कुरा एउटा पार्ट हो। हामीले अहिले भइरहेको शिक्षकलाई हामीले के हो त भन्दाखेरि उसले चाहिँ मानौँ न अब अहिलेको शिक्षण सिकाइ प्रक्रियाहरू हामीले उसले चाहिँ युनिभर्सिटीबाट कस्तो शिक्षण सिकाइ प्रक्रिया गर्ने भनेर सिकेर आएको छ होइन, त्यो कुराहरूले चाहिँ प्रभाव पार्छ। हामीले हिजोदेखि चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा एकदमै रोट लर्निङको कुरा होइन, वास्तवमा घोक्ने प्रवृत्ति र शिक्षकले पनि एकदमै घोकाउने प्रवृत्ति चाहिँ आयो। त्यो कुराहरू चाहिँ के छ भने पुरानो दृष्टिकोण चाहिँ अझै हाम्रो कन्टेक्स्टमा क्लासमा गएर शिक्षकले सिकाउने, अहिले त होइन, अहिले त्यो किसिमको कुरो हो नि, तर संसार बदलियो नि अहिले।
गुरु शिष्य परम्पराबाट आएको।
त्यसैले अहिले चाहिँ अहिलेको परिवेश चाहिँ के हो त भने अबको कन्टेक्स्टमा शिक्षकले इभेन चाहिँ हामीले प्रश्नपत्र निर्माण गर्ने, कक्षा कोठामा चाहिँ होइन पठन पाठन कुन माध्यमबाट गर्ने र अब चाहिँ उत्तर पुस्तिका परीक्षण गर्दा कसरी गर्ने, इभन हामीले चाहिँ यी कुराहरूमा पनि कतिपय कमजोरीहरू देख्छौँ नि। यो किन भएको हो त भने यो कुराहरूमा के छ भने हिजोको जुन कन्टेक्स्ट थियो त्यसमा जसरी शिक्षकले चाहिँ सिकेर आउनुभएको थियो त्यो कुरो भएन। अब यहाँनिर चाहिँ के गर्न आवश्यक छ भने अब हामीले चाहिँ शिक्षक उत्पादन गर्दा युनिभर्सिटीले कक्षा कोठामा जाँदा, परीक्षा लिँदा, प्रश्नपत्र बनाउँदा शिक्षकले कस्ता कुराहरू चाहिँ जान्नुपर्छ, यो कुरा त पाठ्यक्रम त युनिभर्सिटीमा राख्नुपर्छ।
अन्तमा हामी कार्यक्रमको अन्त अन्तमा पनि छौँ डाक्टर साहब।
त्यसैले यो लाइनबाट चाहिँ मैले चाहिँ के हो त भने त्यहाँबाटै सुधार आवश्यक छ। तर अहिले तत्कालीन रूपमा के हो त भने भइरहेकै शिक्षकहरूलाई क्यापेसिटी बिल्ड चाहिँ गर्न आवश्यक छ।
अन्तमा एउटा प्रश्न जोडे डाक्टर साहबलाई, यो शिक्षामा समताको कुरा गरिएको छ, समानताका कुरा गरिएको छ, सबैलाई एकरूपताको कुरा गरिएको छ, निजी र सरकारीका कुराहरू पनि उठिरहेका छन्। के चाहिँ यो समान तरिकाले अगाडि बढाउने शैक्षिक नीति चाहिँ हामीले अगाडि बढाउन सक्दैनौँ?
होइन, यस्तो छ,
अन्तर्राष्ट्रिय अभ्यास यस्तो छ भनेर मात्रै हामी अगाडि पन्छिन्छौँ।
शिक्षामा होइन, शिक्षामा हामीले त्यही कारणले अहिले समताको विषय होइन, इक्विटीको विषय संविधानले पनि त्यही किसिमको कुरालाई जोड दिएको छ।
एकदम छोटोमा सर।
शिक्षामा पनि इक्विटीको कुरा सबभन्दा होइन, र जो चाहिँ एकदमै कमजोर छ उसलाई माथि उठाउने होइन, त्यो कुरा नगरिकन हामीले सबैलाई समानता गर्छौँ भनेर त सम्भव छैन। त्यसो भएर पनि अहिलेको मुख्य प्रायोरिटी के हो त भन्दाखेरि जहाँ चाहिँ पिछडिएको समुदाय छ, जहाँ पिछडिएका चाहिँ शैक्षिक व्यवस्थापनहरू अथवा चाहिँ भौतिक व्यवस्थापनहरू छन् र त्यस्ता ठाउँहरूलाई, त्यस्ता पालिकाहरूलाई सरकारले, सङ्घीय सरकारले बढ्ता फ्यासिलिटी चाहिँ दिन आवश्यक छ। त्यसो भयो भनेदेखि हामीले एउटा गर्न सक्ने जुन रिसोर्सफुल चाहिँ स्थानीय पालिकाहरू र रिसोर्स नभएका पालिकाहरूलाई पनि राम्रोसँग हरेक हिसाबबाट, समान हिसाबबाट एउटा रिसोर्स खर्च गर्न सक्ने आधार तयार हुन्छ। त्यो लाइनबाट हामीले नसोचेसम्म हामीले यो इक्विटीको कुरा, इक्वालिटीको कुराहरू हामीले पुरा गर्न सक्दैनौँ।
हस् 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 हस्। आफ्नो व्यस्त समय इमेज टेलिभिजनको शैक्षिक विमर्श कार्यक्रमलाई उपलब्ध गराउनु भयो। यहाँ शैक्षिक क्षेत्रमा जुन लामो समयदेखि लागि पर्नुभएको छ, यो यहाँको बुद्धि, विवेक र ज्ञान शिक्षाको एउटा नीतिगत क्षेत्रमा चाहिँ पक्कै भोलिका दिनमा पनि खर्च हुनेछ भन्ने हामीले आशा लिएका छौँ। सर नमस्कार।
हस्, धन्यवाद। यो इमेज च्यानललाई यो कार्यक्रममा बोलाउनु भएकोमा एकदम धन्यवाद। हस्, धन्यवाद।
शिक्षा महत्त्वपूर्ण विषय हो, तर शिक्षाको क्षेत्रमा हामीले के गर्न सकिरहेका छौँ, शिक्षामा राज्यले कति लगानी गर्न सकेको छ र लगानी गरेको कुरा कतिको त्यो सदुपयोग हुन सकेको छ र भोलिका दिनमा हामीले कस्तो रणनीति बनाएर अगाडि बढ्नुपर्छ, शिक्षा ऐन किन अझै आउन सकिरहेको छैन, किन प्रारूप नियमावलीका आधारहरू मात्रै टेकेर हामी अगाडि बढ्नु परिरहेको छ र शिक्षामा कसको अधिकार के हो, यसको बाँडफाँडका कुराहरू र समय सापेक्ष शिक्षा किन हुन सकेको छैन र शिक्षालाई बजारमा किन जोड्न सकिरहेका छैनौँ। आज यिनै विषयसँग सम्बद्ध रहेर राष्ट्रिय परीक्षा बोर्डका पूर्व अध्यक्ष शिक्षाविद डाक्टर महासम शर्मासँग रह्यौँ। आगामी अङ्कमा पक्कै पनि शैक्षिक विमर्श कार्यक्रम लिएर फरक प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तोता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला इमेज टेलिभिजन। नमस्कार।